दर्शकवृन्द नमस्कार, म सन्ताेष देउजा, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ। अहिले काठमाडौँमा छु दर्शकवृन्द। हामी काठमाडौँ आउने क्रममा हामीले खुरकोट, सिन्धुली खुरकोटबाट एउटा भिडियो सार्वजनिक गरेका थियौँ, सीता बस्नेत र दुईटा छोराछोरीको। र 6 वर्षदेखिबाट श्रीमानले अर्को श्रीमती ल्याएको भन्ने उहाँको आरोप रहेको थियो र अनि उहाँ चाहिँ भारतमा बस्ने गरेको, सम्पर्कविहीन रहेको भन्ने कुराहरू आएको थियो। यथार्थ के थियो भन्ने विषय चाहिँ हामीले भिडियो सार्वजनिक गऱ्यौँ। बच्चासँग कुराकानी पनि तपाईँले हेर्नुभयो। हिजो मात्रै मैले हालेको थिएँ भने अहिले बिहानै अब यति बेला दीपक बस्नेत भारतको दिल्लीमा रहेको भन्ने कुरा खुलेको छ र उनले हामीलाई सम्पर्क गरेका छन्। अबलाई यो भिडियो तपाईँको माझमा हामी राख्न चाहन्छौँ। हेलो,
हेलो
हेलो,
हेलो
हजुर,
हेलो
तपाईँको दीपक बस्नेतजी बोल्नुभयो?
हेलो हेलो हेलो।
दीपक बस्नेतजी, म सन्ताेष देउजा बोल्दैछु।
अच्छा, हजुर, सन्ताेष देउजा दाइ नमस्कार, हरिओम।
नमस्कार दीपकजी। अनि मलाई थाहा भए अनुसार त्यो दुईटा तपाईँ श्रीमतीसँग तपाईँको सम्बन्ध सम्पर्क राम्रो नराम्रो जेसुकै भए पनि त्यो दुईटा बच्चालाई जसरी बिचली पारेर तपाईँ चाहिँ अहिले फरार हुनुभएको छ, बिचली पारेर उहाँले चाहिँ नहेरेको भन्ने कुरा आएको छ। यो हेर्दाखेरि तपाईँ यो दुनियाँकै, सुन्नुहोस् है, तपाईँ सुन्नुहोस् है, सुन्नुहोस् न मेरो कुरा सुन्नुहोस् न।
सन्तोषजी, सन्तोष दाइ सुन्नुहोस् है।
अब तपाईँको श्रीमतीले झुटो बोलेको हो भने त्यहाँ म के भन्न सक्दिनँ, तर त्यो दुईटा बच्चा, त्यो बाँसका तामाका मुना जस्ता बच्चालाई तपाईँ मेरो कुरा पुरा सुन्नु पर्छ।
अब त्यही त मैले चाहिँ अब
तर त्यो बाँसको तामाको मुनाका जस्ता ती तपाईँका बच्चालाई तपाईँले चाहिँ त्यसरी बिचली पारेर हिँड्नु भएको हो भने यो दुनियाँको तपाईँ सबैभन्दा सर्वश्रेष्ठ फटा हो। कुरा बुझ्नुभयो नि? खासमा कुरा के हो, तपाईँको पारिवारिक कुरा के हो, तपाईँको पारिवारिक कुरा के हो, प्रश्न पार्नुहोस् ल।
सुन्नुहोस् सन्तोषजी, त्यही त यहाँ सुन्नुहोस् है, जब पारिवारिक कुराहरू खराब हुन्छ त्यही भएर सम्बन्ध खराब हुने है।
ल,
अनि तपाईँले जुन भन्नुभयो बच्चाको कुरा बिचल्ली पारे भनेर भन्नुहुन्छ, अब लकडाउन भएको सुरुमा लकडाउन भएको कहिले हो नेपालमा?
चैतमा, चैत 10 गते भयो।
चैत 10 गते हो भने मैले लगभग चैत 8 गते हो क्यारे पैसा पठाइदिएको यहाँबाट। यिनीहरूलाई खर्च अब केटाकेटीको स्कुल छुट्टी हुन्छ क्यारे, अब त घरतिर त जान्न, अब घरतिर त पूजा पापा सबै गरेर हिँडेपछि सजिलो छ, कसरी जान्छु म अब घर जाने हो कि घरसँग सिन्धुली बस्ने, अब सिन्धुली बस्ने भए पहिला चाहिँ छुट्टी लिएर पस छुट्टीलाई चाहिँ रामेछाप लगेर छोड्ने छुट्टीभरि भनेर मैले लगभग 8-9 हजार कति पैसा हालिदिएको थिएँ। ठ्याक्क लकडाउन हुनुभन्दा 2 दिन अगाडि। त्योबाट पछि बिचमा गफ भइरहन्छ। त्यो साढे लगभग 2-3 दिन अगाडि पनि गफ भएको थियो। भन्नुभएको थियो अब सिद्धार्थ फोन उठाउँदिनँ कहिले, एक उठाएर राम्रो चलिहाल्यो मेरो तिन चार दिन भन्थ्यो त कोरोनाले मरेको मान्छे भन्छ एउटा पुस्ता हुन्छ राम्रो नभेट्दिनँ बोलेपछि आउँछ तपाईँ भन्नुहुन्छ बालबच्चाले पिक्चर बनायो हेरेन, राखेर पढाएको त छ त, गरेको त छ त।
अब तपाईँले दीपकजी अर्को श्रीमती लिएर चाहिँ भारत बसेको हो कि होइन, यो प्रश्न पार्नुहोस्।
सुन्नुहोस्, अब तपाईँले हिजो अर्को श्रीमती लिएर हिँडेको भनेको छ, अब मैले अर्को श्रीमती कहाँ लिएर हिँडेको आउनु पर्यो नि त।
ए मैले होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मैले तपाईँको श्रीमतीको दाबी यही छ। तपाईँको श्रीमतीले भन्नुभएको छ कि यहाँ तपाईँको अर्को श्रीमती बिहा गर्नुभयो भएन भन्ने कुरा मेरो सरकारको विषय भएन। तपाईँको श्रीमती स्वयंले अर्को श्रीमती बिहा गरेर गयो मेरो बुढो भनेर भनिसकेपछि मैले तपाईँलाई मेरो सम्पर्कमा आउनुहोस् दीपकजी, तपाईँको यथार्थ के हो म बुझ्छु भनेर म तपाईँलाई भिडियोमा भनेको पनि थिएँ होइन?
नै सुन्नुहोस्, अब मैले तपाईँले जस्तो भिडियो बनाउनु भयो त कमसेकम कन्ट्याक्ट भएको छैन, के भएको छ, भएको छैन, कति के छ, हजुरले कमसेकम एकचोटि मलाई खबर त गर्नु सक्नुहुन्थ्यो नि। अब हजुरले गर्न नसकेको भए फोन गरिबस्थेँ, मलाई मिस कल गरिबस्थेँ, फोन गरिबस्थेँ, त्यो हजुरले कमसेकम अनि यत्तिकै भिडियो बनाएर अनि त्यसको अनि हजुरले हाल्न पाइन्छ सर त्यस्तो?
तपाईँलाई सुन्नुहोस् न, तपाईँ आफ्नै श्रीमतीको सम्पर्कमा नभएको व्यक्ति। ए दीपकजी, ए दीपकजी, ए दीपकजी, बकैदासँग पीडितको आवाजहरू हाल्न पाइन्छ, पीडितका कुराहरू हाल्न पाइन्छ। अब तपाईँलाई मैले भनेको थिएँ नि त भिडियोमा कि तपाईँका कुराहरू छन् भने दीपकजी वास्तविकता के हो?
नै त्यो त मैले सुन्ने हो।
सुन्नुहोस् सुन्नुहोस् दीपकजी, वास्तविकता के हो? तपाईँ चाहिँ आउनु हाम्रो सम्पर्कमा, मेरो नम्बर अगाडि स्क्रिनमा छ भनेर मैले भनेको थिएँ। त्यसैले तपाईँले आज फोन गर्नुभएको छ।
तपाईँ अहिले बोलिरहेको पनि मैले रेकर्ड गरिरहेको छु दिपकजी, अहिले म गाडीमै छु होइन। र अब तपाईँको श्रीमतीको कुरा सुनिसकेको छु, तपाईँले आफ्नो कुरा राख्नुहोस् त।
हजुर, त्यो कुरा केही पनि छैन। मैले
तपाईँ अहिले कहाँबाट बोल्दै हुनुहुन्छ?
पठाइदिएको छु। अब भर्खर लकडाउन खुलेको छ, अब लकडाउन पछि मैले पठाइदिइरहने हो। अब फुच्चा फुच्चीको अहिले स्कुल छुट्टी छ, फुच्चा फुच्चीलाई नि अब पठाउने हो।
तपाईँ अहिले कहाँबाट बोल्दै हुनुहुन्छ?
बस मैले गरी त्यति। अब सुन्नुहोस्, अब त्यसलाई भनेको ठाउँमा बस्दा ऊ नबस्ने, घर जाने, बाबामा हाल्ने, अब त्यसले सबै अंश दुनियाँथरी गरेर हिँड्ने।
तपाईँ अहिले कहाँबाट बोल्दै हुनुहुन्छ भन्नुहोस् दिपकजी। तपाईँ अहिले कहाँबाट बोल्दै हुनुहुन्छ भन्नुहोस् त?
म इन्डियाबाट बोल्दैछु, दिल्ली।
इन्डियाको दिल्लीबाट बोल्दै हुनुहुन्छ। अनि तपाईँ त 6-7 वर्षदेखिबाट घर नआउनु भएको भन्ने कुरा के हो भन्नुहोस्, प्रश्न पार्नुहोस् यो कुरा।
म घर त नआएको म लगभग 6-7 वर्ष भयो म घर आएको छुइनँ।
तपाईँ अनि घर किन नआएको? तपाईँ विदेश, तपाईँ खाडी मुलुक गएको त होइन नि, युरोप अमेरिका गएको।
अब तपाईँको अब घर किन नआएको भन्ने कुरा भन्नुहुन्छ भने अब पहिला म काठमाडौँको गाडी चलाउँथेँ।
तपाईँलाई नेपाल आउनको लागि भिजा चाहिन्छ?
म पहिला तपाईँको काठमाडौँको सुन्नु, पहिला म काठमाडौँमा गाडी चलाउँथेँ, तपाईँको काठमाडौँबाट सोलुखुम्बु ओखलढुङ्गा गाडी चलाउँथेँ, सिन्धुली गाडी चलाउँथेँ। अब तपाईँको ओखलढुङ्गा यो सिन्धुली खुर्कोट आयो, खुर्कोटमै ठेक्ने, सिन्धुली गयो सिन्धुलीमै गर्ने, ससुरालतिर गयो ससुरालतिर गर्ने, त्यस्तो गऱ्यो भने म कमाउनेको सिलसिला उहाँ मलाई फाइदा भएन। बस त्यसरी म त्यतिकै निस्केर हिँड्थेँ। अब यो रोक्ने गाडी रोक्ने यस्तो सम्बन्ध कसरी भएको भने सीताको सालोलाई मैले विदेश पठाइदिएको थिएँ। लगभग त्यहाँ भएको 5-6 महिना यस्तै एक वर्षको भन्दा बिचमै पठाइरहेको छु बाहिर है।
होइन, पैसाको मात्रै कुरो भएन के दिपकजी, सुन्नुहोस् न एउटा कुरा, मेरो कुरा सुन्नुहोस् न तपाईँ।
जब ऊ बाहिर पुगेर एक महिना 15-20 दिन कति काम गरेर फर्केपछि, तपाईँको नेपाल फर्केपछि उसले अब पैसा फिर्ता माग्नलाई अब सीताको काका को घरै आएको थिएँ। बस त्यहाँदेखि उनीहरूले मलाई जहाँ भेट्यो नि कि त पैसा दिनुपर्ने कि त मार्ने भने धम्की। तपाईँ खुर्कोटमा गयो खुर्कोटमा गाडी ठेक्ने, काठमाडौँ गयो काठमाडौँ गाडी ठेक्ने, तपाईँको सिन्धुली गयो सिन्धुली गाडी ठेक्ने, ससुराल गयो ससुराल भन्छ भनेर गयो ससुराल सबै गरेर गर्ने। म त्यही कारणले बसाएको छ मलाई पैसा कमाउँथेँ, म कमाइको सिलसिलामा इन्डिया निस्केको। अब म फर्केको छुइनँ, अब त्यो काटाकुटु घुमिरहेको छ, त्यही भएर म फर्केको छुइनँ।
ए दिपकजी, अनि पैसा मात्रै ठुलो कुरो भएन, बालबच्चा परिवार पनि तपाईँको लागि महत्त्वपूर्ण हो कि होइन भन्नुहोस् त। तपाईँ के दिल्लीबाट चाहिँ भिजा लगाएर आउनुपर्छ नेपाल?
घर गएको बालबच्चालाई
खर्च मात्रै ठुलो कुरा हो, पैसा मात्रै ठुलो कुरा हो? बिहे गरेको तपाईँले के पैसा मात्रै दिनको लागि हो?
तर सुन्नु न, जसरी म कमाइको सुन्नुहोस्, हजुर हजुर,
तपाईँ के अरे तपाईँले खर्च मात्रै पठाएर हुन्छ? त्यो बालबच्चालाई बुवाको माया चाहिँदैन भन्नुहोस् त?
जस्तो म कमाइको सिलसिला बाहिर निक्लिएको छु त, अनि तपाईँको घर गएर अदालतमा मुद्दा हाल्ने, अब केही चाहिँदैन मलाई अंश चाहियो भन्ने अंश मुद्दा हाल्ने, सक्नु भएको जति गर्ने, त्यस्तो गरी के घर फर्किन्छ सन्तोषजी?
त्यस्तो होइन नि, बालबच्चा तपाईँको त्यो दुईटा बच्चा तपाईँको हो कि होइन भन्नुहोस् त, प्रश्न भन्नुहोस्।
बिल्कुल मैले मेरो बालबच्चा होइन, मैले उसलाई केही गर्दिनँ, मैले त्यो केही भनेकै छुइनँ। त्यसलाई त्यसो भनेको
अनि त्यहाँबाट बालबच्चालाई के पैसा मात्रै पठाएर हुन्छ?
के भनेको छुइनँ। जति तैँले गरिस् गल्ती, अब तँलाई महसुस गर, तैँले जति गल्ती गरिस् मलाई पनि महसुस होला, बस
बुवाको माया चाहिँदैन, परिवारको माया चाहिँदैन? परिवारको माया चाहिँदैन, बुवाको माया चाहिँदैन भन्नुहोस् त।
त्यो भन्नुभयो तपाईँको
र दिपकजी भन्नुहोस् त, तपाईँलाई आफ्नो आफ्नो छोराछोरीलाई भेट्न मन लाग्छ छैन?
के भन्नु त? के फेरि दोहोऱ्याएर भन्नुहोस् त।
छोराछोरीलाई भेट्न मन लाग्छ छैन तपाईँलाई भन्नुहोस् त?
कोही भेट्न मन लाग्छ
ल तपाईँ आउनुहोस्, ल तपाईँको सालादेखि लिएर म तपाईँको के के हो के सबै म बरु आफै हेरिदिउँला होइन। तपाईँको यो लफडाहरूको जिम्मा बरु आउनुहोस्, म लिन्छु। तपाईँ कम्तीमा आउनुहोस्, परिवारमा आउनुहोस् है। त्यो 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 बच्चाले, तपाईँको त्यो छोराले,
आउनु, हेर्नु सन्तोष भाइ, अब तपाईँको अलिकति के भए पनि अब मेरो घर आउने विचारै थियो। अब झन् यो अब यो जुन त्यसले हरकत गर्छ, अब झन् फेरि बिल्कुल अब अहिले तत्काल अब घर त आफ्नो त थियो, अब कोरोना फेरि लकडाउन केही छ, अब आएर क्वारेन्टाइनमा बसेर यहाँ
तपाईँ तुरुन्तै आउनुहोस्। दिपकजी सुन्नुहोस् एउटा कुरा, तपाईँ नेपाल आउनुहोस्, तपाईँलाई बरु आवश्यक सहयोग म गरौँला। तपाईँको पारिवारिक अवस्था स्थितिलाई साम्य बनाउनको लागि एउटा सहज वातावरणमा चाहिँ तपाईँलाई ल्याउनको लागि बरु मैले सहयोग गरौँला।
मलाई जरुरत छैन, मलाई कोही सडकको जरुरत छैन सन्तोषजी, मलाई कोही जरुरत छैन। म
अनि जरुरत छैन भने तपाईँ किन आउनु भएन अहिलेसम्म? तपाईँ के भिजा ल्याएर आउनुपर्छ यहाँ नेपाल?
हजुर
तपाईँ
भिजा लगाएर आउने कि नाम सन्तोषी तपाईँलाई बताएर आउने मैले भन्नु त।
होइन, सुन्नुहोस् न, अहिले यो स्थितिमा तपाईँ 6-7 वर्ष भएछ, त्यो बच्चाले तपाईँलाई चिन्दैन अहिले। भनेपछि तपाईँ एउटा असल बुवा बन्ने कि नबन्ने?
सबै चिन्छ, सबै चिन्छ। यो लकडाउन हुनु स्कुलभन्दा अगाडिसम्म दिनमा 5 चोटि भिडियो कल भइबस्थ्यो, दस सबै भइबसेको छ। अहिले पनि दस सब भइबसेको छ।
ल अब दिपकजी सुन्नुहोस्,
पठाइदिएको छु। उसले त्यही अब 2 महिना राम्रोसँग खर्च पठाइदियो, निकालिदियो।
खर्च मात्रै भएन नि दिपकजी, सुन्नुहोस् न, खर्चको मात्रै विषय भएन कि, पैसा मात्रै भएन कि, पैसा मात्रै
लेखेर हाल्ने सबै गर्ने, त्यहाँबाट पैसा ल्याउने भिडियो फेरि म घरमा 10 दिन भयो त्यो पैसा निकालेको गर्थेँ।
सुन्नु न, दुनियाँमा पैसा मात्रै ठुलो कुरा भएन कि, बालबच्चालाई एउटा बुवाको माया, बुवाको संस्कार पनि आवश्यक छ नि दिपकजी, होइन र? तपाईँले अर्को बिहे गरेको हो कि यो कुरा प्रश्न पारिदिनुहोस् त।
मैले केही गरेको छैन,
बिहे गर्नु भएको छैन भनेपछि तपाईँ अब नेपाल चाहिँ तपाईँ सुन्नु न दिपकजी, सिधै तपाईँलाई आवश्यक पर्ने सहयोगहरू पर्यो भने, तपाईँलाई के गर्नु पर्यो भने, तपाईँलाई यहाँ आएर नेपाल आएर सहज वातावरण सिर्जना गर्नुपर्ने अवस्था आयो भने तपाईँले, हामी त तपाईँको श्रीमतीको मात्रै पनि मान्छे होइन, सुन
छैन। त्यस्तो मलाई सहयोग सूचना वातावरण कुनै पनि चाहिँदैन सन्तोष है।
सिधै।
अब मैले भनेको काम गरेको अर्को कुरा गर्दैन गर्ने मलाई त्यस्तो सहयोग कोही पनि चाहिँदैन।
अब मैले तपाईँलाई भन्ने सिधै, मैले तपाईँलाई भन्ने यति नै हो, मैले तपाईँलाई भन्ने यति नै हो कि
अब बस्योभन्दा अगाडि त अब कसरी कसरी के हुन्छ भन्ने अब सबै त्यहाँ आएपछि हुन्छ सन्तोष है। अब हिजो भिडियो बनाएर हाल्नुभएको थियो, अनि त्यहाँ त भिडियो बनाउने छोराछोरी जन्मी बाँच्ने उहाँ के अरे बाउले चिन्दा हुन्छ कि खोज्थे कता के के भनेको थिएँ। अब छोराछोरी जन्मिँदा काठमाडौँको ठाउँमा छ कि हस्पिटलमा त्यसको बाउले आएर गएर राखेको र त्यो सीताको बाउले राखेर रहेछ। अनि तपाईँको भनौँ भन्दाखेरि
अब सुन्नुहोस् न, तपाईँ इन्डियामा बसेर यस्ता कुरा मसँग नगर्नुहोस् दिपकजी, इन्डियामा बसेर यस्ता कुरा तपाईँ नगर्नुहोस्।
भनेर होइन। सुन्नुहोस् सन्तोषजी, पहिला सुन्नुहोस्। नै सीताको कुरा चाहिँ कुरा हो नि, मेरो कुरा चाहिँ नकुरा।
तपाईँलाई
पहिला मैले भनेको सुन्नुहोस् न सन्तोषजी, तपाईँले त हिजोसम्म सुनिसक्नु भयो होला नि, मेरो कुरा सुन्नु।
होइन, तपाईँका पनि कुरा हुन्, तपाईँलाई म कुरा राख्न दिन्छु। तपाईँले यति भन्नुहोस् कि तपाईँलाई एउटा तपाईँले पैसा मात्रै पठाएर भएन, एउटा बुवाको संस्कार चाहियो, बुवाको माया चाहियो, होइन र? तपाईँ पनि छोरा हो नि,
अब अब त्यस्तो पैसा उसले अब माया गरौँला, अब के भएर आएको हो, जस्तै कि गल्ती गरे मान्छेहरू त्यो जोत्ने एकचोटि गल्ती हुन्छ। त्यसलाई मैले पहिला पनि सम्झाएको थिएँ, तर मैले पहिला बिहे गरेको भन्ने हल्ला भयो, त्यो पहिला थियो, अब त्यो पछि सक्यो, अब तैँले पनि त्यसलाई घरमा दिनुपर्छ, अब त्यो हुन सक्यो।
होइन केही छैन, होइन बिग्रेको केही छैन तपाईँको श्रीमतीले।
त्यसलाई निकालेर अगाडि बढ्ने हो।
दिपकजी,
मैले त्यतिसम्म भन्दाखेरि तपाईँको एक दिन रात जब पैसा पठाएको दिन एक दिन त्यहाँबाट राम्रो गर्ने, भोलिपल्ट फेरि फेसबुकमा तपाईँको दुनियाँभरि देखेर फलानु ढिस्कानु हाल्न सुरु गर्ने।
दिपकजी, दिपकजी, दिपकजी सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नु न, तपाईँको म सबै
तपाईँको म बाहिर कमाउनेको सिलसिलामा जाँदाखेरि बुढोले अर्को ल्यायो, मलाई खाना लाउन दिएनन् भनेर घरमा बाबाआमालाई मुखै हानेर अडेर बस्नु लडेर आइसकेपछि अनि मैले अब के चाहिँ भन्नु ल तपाईँ भन्नुहोस् त।
तपाईँको म सुन्नुहोस् न, ल ल ल ल ल ल तपाईँको म कुरा पुरा सुन्छु होइन दिपकजी, तर तपाईँलाई म यति भन्छु कि सुन्नु न, तपाईँ पनि त कसैको छोरा हो नि होइन र?
हजुर
तपाईँको पनि त कसैको छोरा हो।
नै अब तपाईँले पुरै कुरा सुन्नु हुने रहेछ त, हिजो पुरै कुरा नसुनिकन यथार्थ के हो कस्तो छ, त्यत्तिकै 6 वर्षको गफ भएको छैन, छोराछोरी त हेरेकै छैन त्यस्तो। अनि हजुर अचानक भिडियो, अब तपाईँ भिडियो बनाउन कोही गर्ने बनाएर हाल्नुहोस् यो कोही गर्ने हाल्नु, तर यथार्थ के हो त त्यो त तपाईँ बुझेर हाल्ने गर्नु न सन्तोष कि।
हो, मैले तपाईँलाई के भने, दिपकजी, तपाईँ मेरो सम्पर्कमा आउनुहोस्, तपाईँको कुरा के हो म सुन्न चाहन्छु, मैले प्रश्न भनेको छु, तपाईँ अहिले सम्पर्कमा आउनु भएको छ। ल अब तपाईँको आफ्नो कुरा सिलसिलेवार रूपमा तपाईँ राख्नुहोस्। तपाईँ इन्डिया कसरी जानुभयो?
अनि तपाईँ त हिजो त भगवान् पनि त तपाईँ बन्नुभएको थियो त, उहाँ भगवान्ले पनि के केलान बस्दै थियो, भगवान् पनि कुरा जोड्नु पर्थ्यो हिजो त तपाईँ भगवान् बन्नुभएको थियो सन्तोष।
सुन्नु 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 सुन्नुहोस् सुन्नुहोस्। अब
अब तपाईँहरूको चलो कोही बात नै भिडियो बनाएर हाल्नुभयो, त्यसमा मेरो दुश्मन होइन, कमसेकम दोनों तरफ के हो त त्यो बुझेर त गर्ने गरेर सन्तोष कि।
दिपकजी,
हिजो तपाईँको कता भटाइदिने के छ कस्तो के, हिजो नम्बर भनेर हिजो नि त पाउँथ्यो होला, हिजो नम्बर के होला बस भएकै छैन त के भनेर सोध्नुभयो।
तपाईँ अब आफ्नै सुन्न,
यत्तिकै बस मान्छे भेट इन्टरभ्यू लिएर त्यो फेरि फोटो युट्युबमा डाल्नुभयो बस त्यही।
तपाईँ आफ्नै श्रीमतीको सम्पर्कमा हुनुहुन्न भनिसकेपछि यो कुरा आयो। अब तपाईँले चाहिँ मलाई सर्लक्क तपाईँ
नै सम्पर्क त अनि तपाईँले सोध्नु पऱ्यो नि त, सम्पर्कमा भएको छैन के छ त्यो लगभग 2 दिनको अगाडिसम्म मेरो गफ भइरहेको छ, लगभग हप्ता दिन एक दिन हप्ता दिन 10 दिन छोडेर गफ हुन्छ, यहाँबाट महँगो लाग्छ पैसामा गफ भइरहेको छ केटाकेटीसँग।
सुन्नुहोस्, तपाईँ अब इन्डिया जानुको कारण सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस् सुन्नुहोस् है, सुन्नुहोस् न। अब
त्यो कमसेकम एकचोटि हजुरले सोच्नु पर्छ नि, हिजो तपाईँको मेरो बेला रामेछाप जान लागेको कता फलानु ढिस्कानु, कमसेकम एकचोटि त उ गर्नुपर्छ नि त सन्तोष।
दिपकजी, तपाईँ तपाईँले अब एउटा कुरा प्रश्न पार्नुहोस् कि तपाईँ इन्डिया कहिले जानुभयो, इन्डिया जाँदाखेरि तपाईँको परिवारको सम्बन्ध कस्तो थियो अनि अहिले स्थिति के हो, यो सबै सल्लाह पार्नु त।
मेरो परिवारको सम्बन्ध थियो। इन्डिया आउनुभन्दा पहिले लगभग बिहे गरेको 8-9 महिनापछि जब सालोको केस भयो, त्यसपछि जब यिनीहरू बाटोमा गाडी छेक्ने, गर्ने, मारेर सुनकोसीमा फ्यालिदिने भन्ने, तपाईँको खुर्कोटमा गुन्डा लाएर बस्ने, म कतिचोटि बसेर हिँडेको छु, त्यस्तो पनि भएपछि अनि म कमाउनेको सिलसिलामा इन्डिया निस्केको, त्यसपछि म फर्केको छुइनँ। बस आएको 1-2 वर्षसम्म मेरो कसैसँग कन्ट्याक्ट केही पनि भएन। अनि त्यस पछाडि यो फेसबुकबाट यता सीतासँग कुरा भइबस्थ्यो, घरतिर पनि कुरा भइबस्थ्यो। त्यतिखेर मैले पहिला पहिला पैसा हालिदिँदाखेरि पहिला जब राम्रो बोल्नु त्यहाँबाट पैसा निकालिदिन थिएँ मैले कतिचोटि, जब आफ्नो पर्सेन्ट काटेर दुईचोटि त निकालेकै छु मैले। हो त्यति धेरै खर्च खर्च पनि पठाएको छैन, तर गफसफ हुने सबै भइरहेको छ। किनकि उसको आफ्नै साथीहरूले गर्दा हुने खर्च तपाईँको कमाउनको सिलसिला बाहिर निस्केको छ, गफसफ भइरहेको छ भन्ने भने जति उनको घरमा बुढा भएको बाबाले पैसा हाल्ने, अङ्क दिने, मलाई अब तँभन्दा केही चाहिँदैन, त मरिसकेँ, मैले पूजा गरिसकेँ, मलाई बस अङ्क र केटाकेटीलाई भर पुग्यो भन्दा त्यति समाधान पुग्ने।
जस्तो तपाईँको सालोले, सुन्नुहोस् न, तपाईँको सालोले तपाईँ अब सुन्नु न त, तपाईँको सालोले तपाईँलाई चाहिँ
अनि त्यस्तो गरेर म के खानु, किन फर्किनु त घर?
सिधै यता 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 हो।
तपाईँको सिधै तपाईँको सालोले चाहिँ तपाईँलाई ज्यानमानी धम्की दिनुको कारण के थियो?
त्यो मैले सीताको सालोलाई जब हाम्रो बिहे भएको 4-5 महिनापछि बाहिर जान्छु भने अनि उसलाई मैले कतार पठाइदिएको थिएँ। मैले चाहिँ पठाइदिएको होइन, मेरो लगभग 3 जनाको थ्रुबाट कतार पठाइदिएँ। अनि उसले लगभग 1-1.5 महिना कतारमा काम गरे, तर सबै काम गरिसकेपछि उसले काम त बुझेन, यहाँ के बुझेन।
सिधै।
तुरन्त ऊ फर्केर आएपछि अनि सीता पनि घरै थिए, त्यतिखेर म पनि घरै थिएँ, त्यतिखेर म काठमाडौँ निस्केको थिइनँ। अनि त्यहाँबाट लगभग गाउँतिरको 4-5 जना अनि ससुरालतिरको ससुराबाहरू, काका ससुराबाहरू सबै आएर घरमा कि त पैसा दिनु पर्यो, कि त फेरि विदेश पठाइदिनु पर्यो, होइन जे पनि हुन्छ, हामीलाई नाता सम्बन्ध केही पनि छैन, हात खुट्टा भाँचेर राखिदिन्छु भनेर घरै आएर सीताको सामान्य भनेर गयो। मैले त्यतिखेर त्यो केही मतलबै गरिनँ। अब ऊ गएर काम गरेको छ, 1-1.5 महिना बसेको छ, अब बिचमा नभएको भएको नसकेको भएको, चलो मैले गरेँ भन्नु, मैले पनि पठाएको होइन। त्यसरी नै भने हेर सालो, हेर सीता अब पछि आफन्त नराम्रो होला, कस्तो काम गर्न सक्ला नसक्ला, अब अर्का थ्रु पठाउने हो भन्दाखेरि त्यही नै पठाइदिनु, सबै गर्छ, घरमा दुःख गरिरहेको आएको मान्छे गर्छ भनेर गए पनि 1 वर्ष काम पनि गरे। 1 वर्ष नै 1-1.5 महिना या 2 महिना यस्तै काम गरेर फर्केर आएको त्यो घटना भयो। त्यहाँबाट हाम्रो बिस्तारै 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 बिग्रिँदै गयो सम्बन्ध। किनकि अब त्यतिसम्म घर आएर कमसेकम राम्रोसँग कुरा नि गर्न सकिन्छ, भाइ मात्रै सालो मात्रै आयो भने हुन्थ्यो, ससुराहरू मात्रै आयो भन्थ्यो, गाउँको 4-5 जना बटुलेर मैले चाहिँ तपाईँको करोडौँको पैसा खाइदिएको जस्तो अलिकति त्यस्तो ज्वाइँ सम्बन्धको मान्छेमा अलिकति सीतालाई त्यस्तो छ नि, अहिले त्यस्तो कुरा नगर्ने, घर आएर त्यसो पछि गरौँ ल भन्न सकिन्छ। अनि त्यो पछाडि म काठमाडौँ निस्केँ, म गाडी चलाउनु थालेँ। त्यहाँबाट सोलुखुम्बु ओखलढुङ्गा गाडी चलाउँथेँ, तपाईँको फुलकोटमा फेक्ने, फुलकोटभन्दा पछितिर एउटा कालिया भन्ने ठाउँ छ, उनको घर कालियाभन्दा माथि हो, उहाँ पनि कतिचोटि छेक्ने। खोइ गाडी चलाएको साहुलाई फोन गरेर फलानु यस्तो भन्ने।
छैन।
सिन्धुली गएँ, सिन्धुली नै गाडी रोक्ने, तपाईँको त्यो सिन्धुलीमा बिचमा एउटा ट्राफिक पोस्ट छ, वहीँ गाडी रोक्ने। एकचोटि ससुराल पुरा हजुरबा हजुरआमा सीताको अहिले बित्नु भएको मेरो 4-5 वर्ष गफ गर्दैन। उहाँ तपाईँको राति म रिजर्भ सिन्धुली गएर गएको थिएँ। त्यहाँबाट उहाँ घर जाँदाखेरि बिहान त्यस्तै 7-8 बजी भेट्न गएको, मलाई उहाँ चाहिँ अब यसरी आयो, अब यसरी आउँछ, एउटा हातखुट्टा भाँच्नुपर्छ भनेर सब रेडी भएर बसिसकेको। अनि सीताको बुवाले कहीँ यस्तो यस्तो गरे खान हो सबैले, तपाईँ जसरी हुन्छ जल्दी भाग्नु भनेर फेरि म त्यहाँ तुरन्त हजुरबालाई नभेट्नु गाडी लिएर निस्केको। सिन्धुली नआइपुग्दै सिन्धुलीभन्दा पछिल्लो एउटा त्यो चेकपोस्ट जस्तो छ सिन्धुलीको बजारको बिचमा, त्यहाँ फेरि गाडी रोक्थेँ। अनि त्यहाँ मान्छे सान्छे हाल्दाखेरि मैले 2000 रुपियाँ ट्राफिकलाई चाहिँ त्यहाँबाट निस्केँ। अनि पछि यस्तै बिचमा काटाकुटी हुँदा हुँदै फेरि मैले दुईवटा बिहे गरेको भन्ने बिचमा भयो। त्यति भएपछि सीताहरू सबै काठमाडौँ काठमाडौँ आएको थियो, कागज सागज गरेँ, चलो एकचोटि नआउनु पर्ने भइगयो, अब दोबारा यस्तो हुने छैन भनेर फेरि उनीहरू घर गयो। म पनि काठमाडौँ गएर देखाएको थिएँ। फेरि मैले यस्तो फेरि त्यहाँ विदेश गएँ। विदेश जाने बेलामा सीताको छोरा हुन लागेको थियो। अनि म ठ्याक्क उठ्नुभन्दा 2 दिन अगाडि काठमाडौँ, यो काठमाडौँ कुन चाहिँ हस्पिटल हो यो उता सातकोबाटो लगन भित्र थापा छ कि कुन चाहिँ हस्पिटलमा ल्याएको थिएँ। बच्चा छोरा अपरेसन भएर जन्मेको, छोरा जन्मेको 2 दिनको दिन म बाहिर गएँ कता।
त्यहाँबाट जानु भने राम्रो छ भने मेरो फेरि कतारमा राम्रो भएन, कम्पनी राम्रो फेरि बिहान भएर फेरि म एक महिनामा फर्केँ। पसमा फर्केर फेरि कारखाना छोड्नु पुगेर गाडी चलाउँदै थिएँ। त्यहाँ पनि त्यस्तै तपाईँको रामेछाप गयो, रामेछापै आउने, तपाईँको सिन्धुलीले आफ्नो त्यस्तै भएको भएर अनि केही सिक्न नलाएर म कमाउनेको सिलसिला बाहिर इन्डिया निस्केँ। इन्डिया निस्केपछि मैले लगभग 5-6 महिना एक वर्ष कन्ट्याक्टै भएको थिएन। म निस्केको 2 महिनापछि सीताले अब छोरा बेपत्ता भयो, ससुराले मलाई लाउन खान हुँदैन, मलाई अंश चाहियो भनेर मुद्दा हालेको थियो। त्यहाँबाट पछि अनि त्यो मुद्दा सुद्धा कता के हो, त्यहाँबाट त्यत्तिकै त्यत्तिकै अब यत्तिकै अब 4-5 वर्ष बित्यो, अब घर फर्केको छैन।
जस्तो अब दिपकजी अब सुन्नुहोस् न, अब जस्तो तपाईँलाई चाहिँ अहिले पनि ससुरालीबाट चाहिँ खतरा भएको कारणले गर्दाखेरि तपाईँ नेपाल नआएको हो।
बिल्कुल त्यही हो, हाम्रो सम्बन्ध बिग्रेको नि बिल्कुल त्यो सीतालाई पनि सोध्नु बिल्कुल त्यसैबाट बिस्तारै बिग्रिँदै बिग्रिँदै गयो। त्यसपछि फेरि उनीहरूले मुद्दा हाल्ने, चौकी जाने, सबै त्यस्तै गर्ने गयो कि अनि बिस्तारै बिस्तारै म त्यसैबाट यो भएको अरू भएको केही पनि त्यो चुलीको बिहाको कुरा भएको थियो, त्यो पनि मेरो अङ्कल उतै हुनुहुन्छ टाढाघारीमा, त्यत्रो हुन्थ्यो, सबैजना राखेर कागज सागज गरेर ल अब हाम्रो बिहे हुनु भइगयो अब भनेर कागज सागज सबै बनाएर त्यहाँदेखि म त्यो छोडेर बसेँ। निस्केको निस्केको असल त फर्केको छु।
ल अब तपाईँ दिपकजी
तपाईँको कहिले फेसबुकमा दुनियाँभरि लेखेर फोटो लेखेर हाल्ने, अनि कहिले के गर्ने, अनि त्यस्तो गरेपछि के किन आउनु त नि? तपाईँको अंश चाहियो भनेर मुद्दा पनि हाल्ने, अनि राम्रो गरेर पैसा पठायो भने एक दुई दिन बोल्ने, त्यहाँबाट फेरि फेसबुकमा दुनियाँभरि लेखेर हाल्ने, मेसेज पठायो भने त्यति नै त्यस्तो लेखेर पठाउने,
सुन्नुहोस् न, तपाईँ अब दिपकजी तपाईँ सुन्नु न, अब तपाईँ मेरो एउटा प्रशंसक पनि हुनुहुँदो रहेछ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
त्यस्तै कारणबाट बिग्रियो नि। अरू भएको केही होइन।
म अस्ति दिल्ली आउँदाखेरि दिल्ली पनि आएको थिएँ होइन, तपाईँ मेरो राम्रो,
म तपाईँको भिडियोहरूमा सबै देख्छु, तपाईँको भिडियोहरूमा सब अहिले पनि देख्छु, भरे जति पनि छ नि तपाईँको मैले सबै देखेकै हुन्छु।
त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिपकजी।
अब त्यो गरेको घटना मलाई सबै हुन्छ, तर
अब समयले सुन्नुहोस् न दिपकजी, समयले कहिलेकाहीँ हेर्नु, तपाईँले मेरो भिडियो हेर्दै गरेको दिपकजी, अहिले तपाईँकै केस आयो, यसमा तपाईँले नमिठो नमान्नुहोस् होइन, मैले तपाईँलाई नराम्रो पनि भनेको छैन। तपाईँलाई म के भन्छु भने अहिले बिग्रेको केही पनि छैन नि, परिवारले तपाईँलाई खोजे, त्यही त हो नि होइन र? परिवारले तपाईँलाई खोजे, यही हो। अब तपाईँले
होइन, पारिवारिक खोज्ने कस्तो हुन्छ नि, सबै गफसफ भइरहेको सबै त्यसरी त खोज्न सकिन्छ। तपाईँको यसरी आएर छोराको निम्दाखेरि माइकल गएँ, दुनियाँभरि गएँ, यत्रो दिन यत्रो दिन त्यहाँ बसेर लकडाउन हुँदाखेरि पठाएको थिएँ नि त खर्च खर्च मैले पठाएको त्यहाँ पनि त त्यहाँबाट घर बनाएको छ, घरमा बस भन्दाखेरि कि घर नबस्ने जुन जुन उसको कुरा हो, किन भएको भोलिपल्ट मैले पैसा पठाइदिएको, पैसा पठाइदिएको पाएको दिनदेखि निस्केको मान्छे त्यहाँ त लकडाउन भइहाल्यो।
अब सुन्नु न, अहिले तपाईँले बोल्नु भएको छ नि दिपकजी, दिपकजी, दिपकजी,
मैले खुट्टीलाई जस्तो कि मेरो पुरानो कुरा सुनेको लकडाउन अब छोड्ने तेरो पनि गल्ती महसुस छ, मैले मेरो गल्ती महसुस गर्छु, त्यो छोड्दै म खुट्टी छुरी लगाएर राम्रोसँग छोड्दै बुवा मलाई यस्तो साथी हुन्छ म भाउजूमा बस्छु कि माइकेमा दिन्छ, फेरि स्कुल खुलेपछि आइदियो, बस मैले यही भनेको थिएँ त्यसलाई।
दिपकजी, अब तपाईँलाई म के भन्छु भने बिग्रेको केही पनि छैन। अब म न सीताको न त दिपकको, म तपाईँलाई पनि उत्तिकै तपाईँलाई स्पेस दिन्छु।
मैले बहुत बहुत सन्तोषलाई दिखाइरहेको किनकि तपाईँको फेसबुकमा पनि नराम्रो नराम्रो देख्ने, कस्तो कस्तो गर्ने, दुनियाँभरि कोहीसँग बोल्नै नआउने, त्यस्तो गर्ने।
तपाईँ सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँको सुन्नुहोस् न दिपकजी, दिपकजी सुन्नु न, सुन्नु न, सुन्नु न त, सुन्नु न, सुन्नु न मेरो कुरा सुन्नु।
हजुर हजुर
तपाईँको पनि मैले कुरा मैले चाहिँ राखिदिएको छु, सुन्नुहोस् है, तपाईँको पनि मैले कुरा राखिदिएको छु, तपाईँले पनि आफ्नो कुरा राख्न पाउने तपाईँसँग पनि अधिकार छ।
हजुर हजुर सुनिरहेको छु सर, भन्नु न।
तपाईँले बोल्नुभएको मैले सबै रेकर्ड गरेको छु। मैले भरे भोलिसम्म म अहिले गाडीमै छु।
कोही बात नहीं, सन्तोषलाई रेकर्ड गर्नु त्यहाँ राखिदिनुहोस्, मलाई त केही होइन। बस मैले त यही भनेको थिएँ कि त्यो भिडियो बनाएको एकचोटि हजुरहरूले पनि अब राम्रो दिनुपर्थ्यो, हजुरले बटनमा बस बनायो गऱ्यो, अब त्यस्तो झुटो बनाएर हाल्नु त भनेको छ।
होइन होइन, तपाईँको पनि त कुरा सुन्न पाउनु पर्यो। सुन्नु न, सुन्नुहोस् न मेरो कुरा दिपकजी, दिपकजी,
तपाईँको अब साइजा भन्ने दुनियाँभरि भन्ने तपाईँसँग तपाईँ आउनुहोस् भिडियो बनाउन जान्छु भनेर मलाई अस्ति 2-3 दिन अगाडि फोन गऱ्यो।
तपाईँ यताबाट यता है
फोन नहुँदाखेरि अब म पत्रकारसँग जान्छु, मैले सन्तोष बोल्दा भन्नेलाई बोलाएको छु, म खुर्कोट जान्छु भनेर मलाई पनि भनेको त्यसरी
दिपकजी,
कहाँबाट?
मुखबाट सुनेको मैले।
होइन, खुरकोट त उहाँसँग संयोगले भेट भयो म काठमाडौँ आउने क्रममा। अब म तपाईँलाई यही
मलाई पहिले पहिले भनेको छु, त्यसले उतै जानुभन्दा अगाडि पनि भाउजूलाई पनि अब म पत्रकार गएँ यसरी बोलाएको भने उसले पहिले हिँडेको लगभग 4-5 दिन अब के चाहिँ याद भन सन्तोषलाई मैले यहाँ कलमा हेऱ्यो भने थाहा हुन्छ।
तपाईँलाई सिधै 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 है। ल
मैले फोन गरेको दिन गर्दाखेरि एउटा केटीले फोन गरेँ, त्यसलाई नराम्रो भन्न सिकाएको थिएँ, सायद सासु मम्मी हुनुहुन्थ्यो या सिधै को थियो।
ल ल ठिक छ दिपकजी।
अनि मम्मीलाई के भनेर भने, अनि मम्मीले
होइन होइन होइन, कोही पनि थिएन। सुन्नु न, सुन्नु न मेरो कुरा।
के भन्थ्यो, अनि त्यस्तो भन्थ्यो। अनि मैले अब त्यहाँ म पैसा यति गरी आउँदैछ, अब यति भएपछि म भनेकोलाई त्यहाँ पैसा लिनु खै दिएँ है भनेर पनि मैले भनेको थिएँ उसलाई 10,000 रुपियाँ।
अब म तपाईँलाई के भन्छु भने दिपकजी, तपाईँले पनि बोलेका कुराहरू मैले तपाईँको पनि राखिदिन्छु, तपाईँले पनि भनेका कुराहरू उहाँहरूले सुन्न पाउनुपर्छ होइन। अब म के भन्छु भने त्यो श्रीमतीको सँग तपाईँको सम्बन्ध
अब सुन नसुन सबै त्यो हजुरको मर्जी हो।
होइन, श्रीमतीसँग सम्बन्ध तपाईँको बिग्रियोस् भत्कियोस्, श्रीमतीसँग सम्बन्ध रहोस् नरहोस्, अंश दिनु होला नदिनु होला आफ्नो ठाउँमा छ। तर मेरो अनुरोध के छ भने त्यो दुईटा बच्चा तपाईँका धेरै राम्रा बच्चा रहेछन्, तपाईँको बच्चालाई चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ अन्याय नगर्नु है दिपकजी।
बिल्कुल सबै गरेको छु मैले, भनेको थिएँ। अब जस्तो तिनीहरू भयो, अब त त्यसरी आइदिएछ यहीँनिर, अब त्यो काम पाउँछ, खुट्टा खुट्टीलाई राम्रोसँग पढ त्यो भनी पनि भनेको छु मैले।
ल अब अरू जेसुकै भए पनि त्यो दुईटा बच्चाको बिजोग नहोस्, म यही चाहन्छु दिपकजी। म तपाईँको कुरा पनि राखिदिन्छु,
एकदम सन्तोष भाइ, बिल्कुल बच्चाको
तपाईँले यही भन्छु त्यो दुईटाको बच्चाको बिचरी नहोस् दिपकजी। तपाईँ चाँडै नेपाल आउनुहोस्, बरु हामीले सम्पर्क गर्नुहोस्, बरु भेटौँला होइन। तर त्यो बच्चा
सन्तोष भाइ, मलाई कसैको सपोर्टको जरुरी छैन, त्यति भनिदिनु हो। हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँ पनि मेरो दाइ जस्तो, तपाईँ पनि त्यस्तै हेर्नु है, धेरै धेरै धन्यवाद। भनेको त्यो नसोचेको बिग्रिन्छ, खुट्टा खुट्टीलाई बाँकी कमी मेरो तर्फबाट केही पनि हुँदैन। अब उसले त अब पहिलादेखि नै अब यस्तै गर्दै हिँडेको थियो, अब कहिले के कहिले के, अहिले त सबैलाई बुझ्दा पनि थाहा हुन्छ, त्यस्तै बुझ्ने एउटा त भएदेखि। अब यसमा चाहिँ अब एकचोटि अलिकति केटी पनि सन्तोष है, एकचोटि नयाँ चिजमा अलिकति क्र्याक लाग्यो या टुटफुट भएपछि त्यो जस्ताको तस्तै हुनलाई अलिकति धेरै गाह्रो हुन्छ क्या सन्तोष।
ल अब त्यही भने तपाईँ
अब गल्ती भनेको त अब त्यो जानेर या नजानेर दुवैजनाको गल्ती हो या एक्लैको गल्ती हो होइन, तर भए पनि अलिकति फरकै हुन्छ।
ल ल ल ल अब ल अब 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 मैले तपाईँलाई यही भने, तपाईँले भिडियो हेरेर मलाई फोन गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिपकजी। तपाईँ जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, परिवारको सम्पर्कमा रहनुहोस्, दुईटा बच्चाले दुःख नपाउन्। तपाईँलाई धेरै धेरै धन्यवाद छ है त। ल दीपक बस्नेत सम्पर्कमा दर्शकवृन्द अहिले हुनुहुन्थ्यो। उहाँ चाहिँ भारतको दिल्लीबाट फोन गर्दै हुनुहुन्थ्यो। हामीसँग 26 मिस कल भएको थियो। अहिले उहाँसँग चाहिँ हाम्रो कुराकानी भयो। मैले हिजो बेलुका मात्रै न्युज गरेको थिएँ, अहिले बिहानै उहाँको फोन आयो। 6 वर्ष भयो उहाँ चाहिँ नेपाल नआउनु भएको। उहाँले अब उहाँको ससुरालीको कारणले गर्दाखेरि चाहिँ नआएको भन्ने विषय उहाँले जोड्नु भएको छ। त्यो कतिसम्म सत्य हो, खुसी पनि लाग्छ। उहाँले चाहिँ म मेरो बच्चालाई म बिचरी पार्दिनँ भन्नुभएको छ, मेरो बच्चालाई म हेर्छु भन्नुभएको छ, श्रीमती बच्चालाई। यो चाहिँ खुसी कुरा भयो। आजलाई अब हामी यात्रामै छौँ, काठमाडौँ व्यस्त सहरमा हिँडिरहेको छौँ। म बिदा हुन्छु। नमस्कार, तपाईँ सबैको जय होस्।